हेलो नमस्ते गाइज, हाम्रो चाहिँ फर्स्ट पिकनिक सुरु हुँदैछ। हामी चाहिँ उहाँ बोङदेखि म्याग्दी जलजलासम्म जाँदैछौँ। हाम्रो भाइ ड्राइभर भाइ, हाम्रो भाइ राइटमा भाइ छ, हाम्रो ग्रुपहरू यता हुनुहुन्छ। हाम्रो भाइ ल ल सबैजनालाई ह्याप्पी सेफ जोर्नी है गाइज। ल ल यसमा चाहिँ हाम्रो खानपिन व्यवस्था यता छ, टेन्सन यता छ। अनि हाम्रो भाइ, हाम्रो डाडा म्यानेजमेन्ट गर्ने, पिकनिकको म्यानेजमेन्ट गर्ने डाडा हाम्रो डाक्टर दीपक थापा। अनि अर्को राइडरहरू आउँदैछन् उताबाट, हाम्रो विक्रम कुमार चौधरी सर हामी यता हुनुहुन्छ। हाम्रो बिग भ्लगर हाम्रो mister Himal, doctor Himal, how are you today?
Fine, I'm good. So excited.
हो, एक्साइटेड मात्रै हो। ल ठिक छ। देवेन्द्र भाइ के छ?
एकदम ठिक छ।
खै त अरू सबै जम्मा भएन नि त।
आजको यात्रा
अनि हाम्रो प्रकाश भाइ के छ?
एकदम ठिक छ। अनि हजुरको के कस्तो छ?
बबाल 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 बबाल। हाम्रो सानो भाइ ऱ्यापर भाइ यार, के हो मास्क सास्क लाएर के हो त? ठिक छ नि होइन? ल हामी चाहिँ फाइनल्ली चाहिँ ढोरपाटनको देउरालीमा आइसक्यो। सो you can C हाम्रो राजेन्द्र श्रीपाली मोस्ट पपुलर ढोरपाटनको हाम्रो डाडा हुनुहुन्छ। होइन भन्न मिल्दैन, बडी बिल्डरै हो हाम्रो माल। ओहो हामी त दादा हो नि त, दादा रे दादा। ल किप सपोर्टिङ हिमाल भ्लग। सो केटाहरू मादल बजाउनु भाइ हो, बजाउनु मिल्दैन होला न।
अनि इन्ट्री गर्नु पर्ने हुन्छ। अनि इन्ट्री गरेर हाम्रो सूर्य विनायक दाइले त खिच्दै खिच्नु
ओ my God, हाम्रो मेरो भाइ डोवालको मिस्टर सूर्यबहादुर
होइन, उहाँ त दाइ नै हुनुहुन्छ होला, उहाँ त दाइ नै हुनुहुन्छ होला।
विश्वकर्मा। भाइ नै हुन्, भाइ नै हुन्। आहा, हामी चाहिँ अब हाम्रो यात्रा जारी नै छ। सो ल हिँड हिँड हिँड, ओके होइन होइन, धुलो खाइन्छ अनि कहाँ हुन्छ यार केटा, हिँड ओके हिँड।
सरसँगै जाम भनेर भागेँ अघि झन्।
हामी चाहिँ यो के भन्छ अरे खोला, त्यो पुलमा गुर्जाघाटको खोला तरेर आइयो। अनि नेपालको झन्डा दामी दामी देखिरहेछ होइन। अनि हाम्रो त जम्मा 3वटा 4वटा बाइक हो, अझै आउँदैछन् 5-6वटा गाडी, के अरे बाइक चाहिँ। अनि अर्को चाहिँ एउटा एक गाडी चाहिँ अगाडि गइसकेछन्। अनि लगभग 35 जना क्रस हुन्छ होला सायद हाम्रो ग्रुपमा चाहिँ। अहिले चाहिँ let's see कतिजना हुन्छन्, अहिले हुँ पुगेपछि जलजला पुगेपछि थाहा हुन्छ। सो हामी चाहिँ अब बिचबिचमा पुग्यो, आधी बाटो पनि आइएन अझ, 25% आइपुग्यो होला होइन। को कोही हे गइ छैन केटा, त्यत्तिकै फेरि त्यति आइयो भन्ने होला फेरि म हो गएको। अनि ल हामी चाहिँ फाइनल्ली यो तल्लो जलजलामा आयौँ। सो अब चाहिँ उपल्लो जलजला लाग्नलाई त पहिलो यात्रा जानुपर्छ। अनि आधी घन्टा लाग्छ हामीलाई चाहिँ। अनि हाम्रो भाँडाकुँडा साथीहरूले माडल अनि पी फर्म पनि छ होइन, बाइक चाहिँ यही हुन्छ। अनि हेलो एन्ड गुड मर्निङ, नमस्ते सबैजनालाई। सो सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी सन्चै आरामै छौँ। हिजो नाइट हामी क्याम्पिङ आएको थियो त जलजला, अनि morning view you can see, अनि हाम्रो धौलागिरी हिमाल। सो दामी है, वाउ सनलाइट दामी दामी। हाम्रो अरू साथीहरू चाहिँ अझै आगो फुक्दै बसिरहेछन्। सो हामी चाहिँ अहिले माथि भ्यू हेर्नको लागि माथि आइयो। अनि हाम्रो दादा त्यही हो। अब हामी चाहिँ यही हेर्नको लागि आइन्छ क्या यहाँ चाहिँ, दामी है। यसकै ठ्याक्कै तलपट्टि चाहिँ म्याग्दीको गुर्जा भन्ने ठाउँ हुन्छ। अनि यहाँ तलपट्टि चाहिँ लुलाङ छ। अनि यो बाटो जोडिने जो बाटो जुन देखिने बाटो चाहिँ गुर्जा जोड्न लागि बाटो हो। दामी छ है। अहिले चाहिँ यता म्याग्दीबाट पनि बाटो जोडी जोडी सकेछ के हो जस्तो लाग्छ मलाई चाहिँ। जोडेको चाहिँ छैन होला होइन, जोड्यो अरे, सफा चाहिँ सफा नगरेको जोड्न चाहिँ जोड्यो अरे। दामी छ यार।
जलजला जोडेको छ।
हाम्रो बसाइ यस्तोमा भयो यार, माथि टेन्टमाथि यस्तो आइस बसिरह्यो भने त। अनि एउटा टेन्ट यता, एउटा टेन्ट यता, एउटा टेन्ट यता, एउटा टेन्ट यता, अनि एउटा चाहिँ यता। अनि यो चाहिँ मेरो टेन्ट दामी होइन आइसमा। ओहो मेरो स्पिकर बिगार्यो नि त आइसले यार।
ल स्टार्ट गर्नुहोस् ल।
नै, पहिला कोसिस गर्नुहोस्, के छ अवस्था?
ल ल एकदम राम्रो छ। ल उहाँ चाहिँ हाम्रो एकछिन, उहाँ चाहिँ हाम्रो जलजलाको होमस्टेको अङ्कल हुनुहुन्छ।
ठिक छ?
उहाँ चाहिँ यहीँकै बासिन्दा हुनुहुन्छ, म्याग्दी जिल्ला मालिका गाउँपालिका धौलागिरी रे, धौलागिरी गाउँपालिकाको कति नम्बर वडाको अङ्कल?
2 नम्बर वडा भयो।
2 नम्बर वडाको। ल अङ्कलले चाहिँ हाम्रो ग्रुपलाई यो कुन कुन हिमाल हो भनेर सिकाइदिनु हुनुहुन्छ। ल स्टार्ट।
ल, सर्वप्रथम यो टिमलाई स्वागत छ जलजलामा आएको लागि है।
हजुर हजुर
अब फेरि पनि आउनु होला, तपाईँको साथीहरूलाई यो ठाउँमा आउनु प्रमोट गरिदिनु होला।
एकदम एकदम
विशेष गरेर म यहाँ तपाईँहरूको लागि हिमालको लागि ब्रिफिङ गर्न जाँदैछु है।
ओके।
तपाईँको परिचय दिनुहोस् पहिले, परिचय।
मेरो नाम फुलबहादुर सिरपाली हो। म यहाँ बसेको 15 वर्ष भयो।
हजुर
म तपाईँ जस्तो व्यक्तिहरूले चिया पानी दिनलाई बसिराखेको छु।
ओके।
मसँग होमस्टे पनि छ, 20 जनाको क्यापेसिटी, म मेरो घर बाहिर टेन्ट गरेर त्यति क्यापेसिटी छ।
हजुर हजुर
तपाईँ ग्रुपले स्वागत छ। म हिमालको लागि के अरे ब्रिफिङ गर्न जाँदैछु।
ओके।
हामी सुरु गर्न जाँदैछौँ पुठाक हिमाल नम्बर 1।
पुठाक हिमाल नम्बर 1।
त्यो रुकुममा गयो है, रुकुम पूर्वमा पुठाक हिमाल लास्टको।
हजुर यो चाहिँ पुठाक हिमाल है। ल ल पहिलो हिमाल चाहिँ बटरफ्लाई ओ म्याग्दीमा आयो।
यतापट्टि आयो बटरफ्लाई है, त्यो म्याग्दीमा आयो।
ल चुरेन हिमाल म्याग्दीमै।
चुरेन हिमाल म्याग्दीमा, गुर्जा हिमाल म्याग्दीमा, Thapa peak मुस्ताङमा,
ल गुर्जा हिमाल म्याग्दीमै। Thapa peak you can see guys. मुस्ताङमा पऱ्यो है त्यो चाहिँ।
कुकुचे पिक मुस्ताङमा, कुकुचे पिक सानो सानो कुकुचे, धौलागिरी म्याग्दीमा, मानापाथी धौलागिरी, निलगिरी मुस्ताङ, अन्नपूर्ण 1 कास्की पोखरा है, अन्नपूर्ण साउथ कास्की, फिस्टेल कास्की।
के भन्नु पऱ्यो यो? पिपिक चुक। ल धौलागिरी हो धौलागिरी हिमाल। ल निलगिरी मुस्ताङ। ल अन्नपूर्ण हो मुटो काँस्की ल उहाँ साउड काँस्की। ल पिस्टेल काँस्की।
That's right.
ल that's right. ल डालिया डालिया ल this is my voice. ल हेलो, हाम्रो साथीहरूले चाहिँ आलु खाइरहेछ, ढोरपाटनको स्पेसली आलु। सो अनि गाइजहरू ल ठिक छ नि होइन? ल आलु चोरेर खानु लाग्छ यार, यता पनि आलु खानु लाग्छ केटाहरूले, सबले आलु खाइरहेछ। पिकनिक आएर आलु हो, बोसले पनि ठुलै केरो समात्नु भयो त यार, साइज अनुसारको।
यो चाहिँ ढोरपाटनको प्योर अर्ग्यानिक, जति खायो नि खाउँ खाउँ लाग्ने।
अरू
आलु।
ल
यो कस्तो भयो भन्दा तान्दै
ल आलु खाने कार्यक्रम भइरहेछ। अब चाहिँ फाइनली हामी चाहिँ अब सबै खानपिन गरेर निक्लिन आँटेछौँ। सो मेरो चाहिँ भ्याइयो है दादा, हजुर भ्याइयो होइन हाम्रो प्रोग्रामहरू। ओ गीतमा नबजाउनु भन्ने गरे सही छ। ओ गीत नबजाउन यार, ओ गीत अफ गर भन्नु त।
हामी माथि उता हामी चाहिँ अब जान लागेको, सबै कार्यक्रमहरू हाम्रो समापन भइसकेको छ।
ल ग्रुपमा फोटो। ओए राइडर राइडर हो, आइज ल चल पल दामी।
नमस्कार हजुर, के छ? नमस्कार हजुर, नमस्कार। के हो के
उहाँले चाहिँ उपल्लो जलजलै ल्याइदिनु भयो यार। ओ my God.
अब बाटो खुल्लै
हो
खुलो नि अब
छ, अब हामी 6-7 दिनको यहीँ काम गर्छौँ।
हो
बाटो चाहिँ सर र आवत जावत राम्रो बनाइदिनु पऱ्यो कि।
यहीँनिर अब निकल्छ तपाईँको।
एकजना तिब्बती दिदीले बनाइदियो भन्यो
अब यहाँ पैसा हाल्थ्यो
कति जति हालिदिनु भयो हो।
छ अलिकति
ल फाइनल्ली जलजला आउनको लागि बाइकमा हो कि गाडी आउने हो?
बाइकमा मात्रै
बाइक मात्रै।
बाइक।
बाइक चाहिँ अब यहीँसम्म सर र धौलागिरी अब धेरै कतिवटा छन्, अरू 8-9 वटा हिमाल हेर्नको लागि सर आइसकिन्छ है।
एक दुई दिन हुन्छ र जान्छ
उहाँले चाहिँ बाटो बनाउँदा बनाउँदै लिएर आउनुभयो,
ठिक छ, ठिक छ।
अब जुन भन्ने अब थोरै
डट बाइक हो क्या उहाँको चाहिँ। ल अब सेफ जोनी है जलजलासम्म अझै। सो फाइनली गाइस हामी चाहिँ रिटर्न ब्याक भइसक्यौँ। आजको वान डे क्याम्पिङ बब्बाल, ओ my God बब्बालै भयो। सो फाइनली हाम्रो दाजुहरूसँग बस्दाखेरि धेरै आनन्द आयो, धेरै कुराहरू सिक्ने मौका पाइयो।